भन्छ उसको त्यो कलाहरू।
राम्रो लाग्छ। अनि देख्यो भने चिन्नुहुन्छ?
हजुर,
देख्यो।
देख्यो भने खै मै हो क्या
के
नमस्कार है। हजुर नमस्कार।
नमस्कार। इन्टरभ्यूमा देखे जस्तो देखिएन, हुन त चस्मा पनि लागेको छ नि त मैले।
हो अहिले
अहिले चाहिँ देखियो।
अर्पण शर्मा।
हजुर
ए ल, तपाईँले चाहिँ यसो यसो सबै भन्नु। अनि एउटा पानी मुनि गएर कुनै के गर्ने भन्नु गरिसक्नु भएको छ सर?
अब गर्ने
राम्रो
त्यो गर्नु भएको छैन।
छैन छैन,
हेर्दो रहेछ, सबै थाहा भयो मलाई।
मैले हेर्छु पानी मुनि गएर त्यो कति सेकेन्डमा कुन के गर्ने भन्नुभयो।
तास याद गर्ने
फलोअर नै रहेछ भाइ हाम्रो के अरे युट्युबको।
होइन, झापाको छेउको मान्छे पर्नु भएछ नि त, त्यही भएर।
त्यहाँ गाउँको अनि सबैले त्यहाँ एउटा छ नि यसो भन्छ मेरै गाउँको भनेर नाक फुलाएर हिँड्ने मान्छे आज सँगै उहाँ त मेरै गाउँको हो नि भन्छ।
ठिक ठिक, अब त मजाले सकिन्छ नि भन्न।
म तेरिका कुरा गर्दा गर्दा हेर्नु त
भरे त मान्छे त यहीँ पो रहेछ है।
मान्छे त यहीँ पो त हेर्नु आमा।
ए, त्यस्तो चिनिँदैन नि त।
त्यही भएर मलाई चाहिँ चिटिङ गरेर जस्तो लागेको थियो कि,
त्यसले भाइले भनेर सोधेको क्या आज।
तर दाजुले राम्रै सोच्नु हुँदो रहेछ।
होइन असम्भव केही छैन भन्छ नि मान्छेले। अनि त्यो अब उहाँले कोसिस
हो ठिकै
वास्तवमा चिटिङ गरेको होइन, एकदम गरेकै हो।
गर्नुभयो। त्यो पञ्चरको उदाहरण दिनुहुन्थ्यो तपाईँले, त्यो मैले हेरिरहन्छु क्या।
हो।
ए तेरिको भयङ्कर फ्रेन्ड पो रहेछ त मान्छे त, अर्पणको फ्रेन्ड।
अनि त्यो दिमाग बढ्छ त सर, तपाईँले भन्छ भन्नुभएको थियो।
आज भाइलाई खुसी लागेर उडाएको उडा।
खुसी एकदम है। तेरिका मिनिमम 8 घन्टा सुत्नु पऱ्यो भने त सर?
8 घन्टा भन्दा पनि अब मान्छे अनुसार हुन्छ। अब जे होस् आफूलाई चाहिए जति चाहिँ सुत्नु पऱ्यो।
सुत्नु पर्दो रहेछ।
दिमागले आराम पाएन भने त काम गर्दैन नि त।
हजुर। ल अर्कोचोटिदेखि तपाईँलाई प्रश्न चिन्छ। उहाँले भन्नुभयो अनि यसो फर्केर हेरेको त्यहाँ अफिसै छ तपाईँहरूको?
अफिस छ सर।
ए अनि मान्छेहरू आउँछन्, तपाईँहरूले आइडिया दिनुहुन्छ सबै होइन?
हजुर हजुर।
जस्तै कुनै पनि चिज तपाईँले यहाँ अब एउटा नौलो चिज देख्नुभयो होइन, त्यो पनि तपाईँले एकैछिन याद गर्नुहुन्छ कि त्यसलाई टाइम लाग्छ अझै?
सकिन्छ।
सकिन्छ है। चित्र र अक्षर चाहिँ चित्र छिटो याद गर्न सकिन्छ भन्नुहुन्थ्यो तपाईँले है।
हजुर हजुर
अक्षर चाहिँ अलिक ढिलो होइन,
हजुर।
चित्र चाहिँ फोटो भएको हुनाले छिटो याद गरिन्छ भन्नुहुन्थ्यो।